भव्य र सभ्य कार्यक्रमका सभाध्यक्ष वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम दाजु, प्रमुख अतिथि वरिष्ठ साहित्यकार हाम्रो बुवा जसराज किराँतीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आज सम्मानित पुरस्कृत हुनुहुने हाम्रा मूर्धन्य स्रष्टा कवि कलाकारज्यूहरू, समाजसेवीज्यूहरू र यस कार्यक्रमलाई सभ्य भव्य रूपले सफल पार्नको लागि आफ्ना अमूल्य समयलाई कटौती गरेर यहाँ पाल्नुभएका, हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका तपाईँ सम्पूर्ण भद्र महिला सदनवृन्दमा मेरो तर्फबाट र हाम्रो रावासावा प्राज्ञिक समाजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। नयाँ वर्षको हामी पूर्व सन्ध्यामा छौँ, सङ्घारमा छौँ। यसबेला हाम्रो पहाडहरू रङ्गीचङ्गी फुलहरूले रातामै सेतामै एउटा दुलही जस्तो सिँगारिएको छ हाम्रो गाउँघर। त्यहाँका फुलहरूको सुवास बोकेर बतासहरू, शिरशिर बतासहरू, चञ्चल खोलाहरू ले हाम्रो गाउँहरू, गाउँ पहाडहरू सुरम्य सुमधुर भएको स्थितिमा त्यो समयमा त्यही पहाडमा जन्मिएको, हामी खोटाङमा जन्मिएका खोटाङ्गेहरू यहाँ हामीले यसरी अत्यन्त महत्त्वपूर्ण एउटा प्राज्ञिक कामहरू गर्ने प्रयत्न गरिरहेका छौँ। र यस कार्यक्रमको अवसरमा तपाईँहरूलाई पूर्ण स्वागत भन्दै आज पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरू जो हाम्रो सम्पदा हुनुहुन्छ, हाम्रो सम्पत्ति हुनुहुन्छ, हाम्रो एउटा प्रेरणाको धरोहरहरू हुनुहुन्छ, विभिन्न आफ्ना क्षेत्रमा एउटा प्राज्ञिक एउटा उल्लेखनीय योगदान पुर्याउनु भएका महानुभावहरू हुनुहुन्छ। उहाँहरूको सम्मानको खातिर हामीले यो कार्यक्रम आयोजना विगत केही वर्षदेखि गर्दै आएको र आज यो त्यसैको अर्को संस्करण हो र यहाँहरूलाई हामीले यसरी सम्मान गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। र यहाँहरूले देखाउनु भएको पथमा हाम्रो रावासावा प्राज्ञिक समाज हिँड्ने प्रयत्न गरिरहेको छ। तपाईँहरूको पनि हामीलाई सल्लाह सुझाव हौसला चाहिन्छ र भन्दै हजुरहरूलाई पूर्ण मेरो तर्फबाट र हाम्रो प्राज्ञिक समाजको तर्फबाट बधाई शुभकामना भन्दै यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका तपाईँ सम्पूर्ण भद्र महिला तथा सदनवृन्दमा पुनः हार्दिक स्वागत गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्दछु, स्वागत मन्तव्य अन्त्य गर्दछु। र जाँदा जाँदै आज हामीले दुईजना हाम्रा मूर्धन्य स्रष्टाहरू जो निवर्तमान अध्यक्ष हुनुहुन्छ हाम्रो प्राज्ञिक समाजको, डाक्टर विष्णु राई दाजु र टङ्क भट्टराई दाजु, एकदमै मलाई मनपर्ने, म त उहाँहरूलाई एकदमै अब मेरो प्रेरणाको स्रोत पनि भन्छु साहित्यमा लाग्नलाई, मलाई व्यक्तिगत रूपमा र अरूहरूलाई पनि होला। उहाँहरूले धेरै प्रेरणा दिनुभएको छ हामीलाई, धेरै उहाँले सल्लाह सुझाव दिनुभएको छ र उहाँको प्रेरणाले हामी अहिले लेखिरहेका छौँ कविताहरू, गीत, कथाहरू साहित्यमा छौँ, विभिन्न आफ्नो क्षेत्रमा छौँ। र दुईजना दाजुहरूको पनि आज हाम्रो रचनाहरूको वाचनको प्रस्तुति रहेको छ। टङ्क दाजुको 3वटा कविता सम्भवतः होइन, र विष्णु दाजुको 3वटा कविता, एक एकवटा कवितासम्म दाजुहरूले वाचन गर्नुहुनेछ र एक एकवटा कविता अर्को दुईटा दुईटा कविता चाहिँ हामीले वाचन गर्ने कार्यक्रम बनाएको छौँ। म समयलाई को पाबन्दीलाई ख्याल गर्दै फेरि पछि आउनुभन्दा अहिले नै म हाम्रो हुन्छ, म पछि फेरि आउँछु र तपाईँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। भर्खरै मात्र हाम्रा सिनेकर्मी, चलचित्रकर्मी दिदी आइपुग्नु भएको छ। उहाँलाई आज हामी खोटाङ रावासावाको तर्फबाट सम्मान गर्दैछौँ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। लक्ष्मी गिरीज्यू, तपाईँहरूले टेलिभिजनमा मात्रै देख्नु भएको थियो धेरैले होला, हामीले पनि पछि पछि मात्रै देखेको। अब खोटाङका थुप्रै यस्ता व्यक्तित्वहरूलाई हामीले चाहिँ खोजेर हामीले उहाँहरूले गर्नुभएको योगदानलाई सम्मान गरिरहेका छौँ। र यस पछाडि अब सम्मानित पुरस्कृतका बारेमा र रावासावा सम्मान तथा रावासावा कमलाभक्त पुरस्कारको बारेमा संक्षिप्त वक्तव्य दिनुहुनको लागि म रावासावा प्राज्ञिक समाजका उपाध्यक्ष डाक्टर धनप्रसाद सुवेदीज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद बमजी। यस कार्यक्रमका अध्यक्ष प्राज्ञ शान्तिराम राईज्यू, प्रमुख अतिथि वरिष्ठ कवि आदरणीय कवि जसराज किराँतीज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, पूर्व माननीयज्यू, हाम्रो यस संस्थाका समाजका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, कमला भक्त प्रतिभा पुरस्कारको जुन हाम्रो प्रायोजन गर्नुभएको छ कमला भक्त प्रतिष्ठानका आदरणीय भक्तराज भण्डारी, कमला राज भण्डारीज्यू, र आज सम्मानित हुने आदरणीय सुमन राज भण्डारी, त्यस्तै हाम्रो मदन राई लामाखुलेज्यू, लक्ष्मी गिरीज्यू, मणिकुमार राईज्यू, सत्यकला राईज्यू, हाम्रो ईश्वर चाम्लिङ पुरस्कृत ईश्वर चाम्लिङ चाहिँ बेलायतमा हुनुहुन्छ, त्यसैले आज यहाँ हुनुहुन्न, लगायत हाम्रो यस समाजका आजीवन सदस्य र यहाँ उपस्थित सम्पूर्ण, मैले थुप्रै देखिरहेको छु, म सबैलाई सम्बोधन गरेँ। हाम्रो डाक्टर राजकुमार राई सर, हाम्रो डाक्टर सुखराज राई सर लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार, अभिवादन। र मेरो भागमा परेको, मेरो जिम्मामा परेको आज सम्मानित पुरस्कृत व्यक्तित्वहरूको बारेमा मैले छोटकरीमा उहाँको सामान्य परिचय मात्रै गराउँछु। र रावासावा प्राज्ञिक समाज 2064 सालमा स्थापना भएको हो काठमाडौँमा। खोटाङबाट काठमाडौँमा रहेका हामीले खास गरेर अब यो अलिक बढी चाहिँ साहित्य कलासँग सम्बन्धित नै छौँ, त्यो बाहेक हामीले प्राज्ञिक समाज भनेका छौँ। यसको हाम्रो संस्थापक अध्यक्ष डाक्टर विष्णु राई यहाँ हुनुहुन्छ र यो समाजले खास गरेर साहित्य कलाका क्षेत्रमा कामहरू गर्दै आएको छ। खोटाङमा साहित्यिक महोत्सव पनि गर्यो, यहाँ विभिन्न यस्ता समारोहहरू गर्ने गरेको छ र दुई दुई वर्षमा हामीले विभिन्न क्षेत्रकामा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने गरेका छौँ र पुरस्कार पनि प्रदान गर्ने गरेका छौँ। रावासावा प्रतिभा पुरस्कार भनेर पहिलो पटक हामीले हिराधन राई, उहाँ स्वर्गीय भइसक्नुहुन्छ, हिराधन राईलाई प्रदान गरेको थियौँ। त्यसपछि हामीले दुईजना रामविक्रम थापा र वीरेन्द्र राईलाई दोस्रो पटक प्रदान गऱ्यौँ र यो तेस्रो पटक भएको छ। र यो तेस्रो पटक म पहिले यो तेस्रो पटकदेखि हामीलाई अलिक सजिलो भएको छ। हामी विभिन्न पेसामा रहेका छौँ र खास गरेर यो कला साहित्य क्षेत्रमा काम गर्नेहरूलाई यो दुई चार पैसा उठाउन पनि बडो गाह्रो हुने रहेछ। पहिले हामीले यो रावासावा प्रतिभा पुरस्कारका लागि पुरस्कार कोष स्थापना गर्ने भनेर पहल पनि गऱ्यौँ र त्यसमा ठुल्ठुला आश्वासनहरू पनि हामीले पायौँ। थुप्रै अब कोष जम्मा हुने, ठुलै कोष जम्मा हुने र हामीले धेरै ठुलो पुरस्कार, धेरै अलिक उल्लेख्य राशिको पुरस्कार पनि दिन सक्ने जस्तो पनि आयो। तर त्यो अब सबै प्रतिबद्धताहरू अब हामीले भन्न सकेनौँ अथवा कुरा गर्नेले पनि कुरा गरिदिनु भएन, त्यो सकेनौँ। र हामी अलिक समस्या भइरहँदाखेरि यो कमला भक्त प्रतिष्ठान हाम्रो आदरणीय भक्तराज भण्डारी र कमलाराज भण्डारी उहाँहरूको यो प्रतिष्ठान छ। त्यो प्रतिष्ठानबाट सहयोग भएर यसपटकदेखि हामीले दुईजना खोटाङे प्रतिभाहरू, साहित्यतर्फको एकजना र हामीले कला सङ्गीतको एकजना भनेर दुईजना प्रतिभालाई हरेक दुई दुई वर्षमा 10-10 हजार पुरस्कार राशि यो चाहिँ कमला भक्त प्रतिष्ठानबाट रावासावा, हामी संयुक्त रूपमा भनौँ न, रावासावा कमला भक्त प्रतिभा पुरस्कार भनेर गर्न पाएका छौँ। र यो हाम्रो लागि एउटा गर्वको कुरा भएको छ। यसका लागि हामी रावासावा प्राज्ञिक समाजको तर्फबाट सर्वप्रथम म यो कमला भक्त प्रतिष्ठानप्रति हार्दिक आभार पनि प्रकट गर्दछु। र यसरी हामीले संयुक्त रूपमा पुरस्कार वितरणको एउटा छ। त्यसपछि हामीले सम्मान गर्ने गरेका छौँ। हामीले विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिसकेका छौँ यसभन्दा अगाडि पनि, शिक्षामा, समाजसेवामा, साहित्यमा, सङ्गीतमा, अन्य कृषिमा, त्यस्ता विभिन्न क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई हामीले सम्मान गर्दै आएका छौँ। यसपटक हामीले शिक्षा सम्मान, शिक्षातर्फ उल्लेख्य महत्त्वपूर्ण योगदान गर्नुभएका लक्ष्मीदास राज भण्डारी सुमन, हामी सुमन सर अथवा सुमन राज भण्डारी भनेर चिन्छौँ, उहाँको खास नाम लक्ष्मीदास राज भण्डारी। त्यस्तै साहित्यतर्फको सम्मान हामीले मदन राई लामाखुले ज्यू। त्यस्तै अब यो कलाकारिता, खास गरेर यो चलचित्र कलाकारितामा आदरणीय लक्ष्मी गिरीज्यू, उहाँलाई हामीले सम्मान गर्दैछौँ। र त्यस्तै समाजसेवातर्फ समाजसेवी आदरणीय मणिकुमार राईज्यूलाई हामी सम्मान गर्दैछौँ। यो रावासावा सम्मान भनेर हामीले यसलाई भनेका छौँ। त्यस्तै मैले अघि नै भने रावासावा कमला भक्त प्रतिभा पुरस्कार यसपटक हामीले नेपाली साङ्गीतिक क्षेत्रमा खास गरेर गायनमा महत्त्वपूर्ण योगदान गरेर स्थापित हुनुभएकी हाम्रो खोटाङकी गायिका सत्यकला राईज्यूलाई रावासावा कमला भक्त गायन पुरस्कार अथवा सङ्गीत पुरस्कार प्रदान गर्दैछौँ। रु 10,000 राशिको मैले अघि नै भने त्यसको नगद प्रायोजन हाम्रो कमला भक्त प्रतिष्ठानबाट भएको छ। त्यस्तै साहित्यतर्फ अहिले बेलायतमा रहनुभएका ईश्वर चाम्लिङलाई प्रदान गर्नेछौँ। म उहाँको बारेमा संक्षिप्तमा भन्छु। लक्ष्मीदास राजभण्डारी उहाँ ऐसेलु खर्क गाउँपालिका, अहिलेको गाउँपालिका वडा नम्बर 3 पर्छ होला अहिले। ऐसेलु खर्कमा सन् 1944 मार्च 16 मा जन्मिनु भएको, पिता नरबहादुर राजभण्डारी, माता महालक्ष्मी राजभण्डारीका उहाँ सुपुत्र हुनुहुन्छ। हाल उहाँ ट्याङ्लाफाँट काठमाडौँमा बस्नुहुन्छ र अवकाशको जीवन बिताइरहनु भएको छ। मधुमेह लगायतका विभिन्न रोगहरूसँग लड्दै मुकाबिला गर्दै जीवन बिताइरहनु भएको छ र उहाँले खोटाङमा 3 दशकभन्दा लामो समयसम्म शिक्षण पेसा गर्नुभयो र धेरैवटा विद्यालयको उहाँ संस्थापक प्रधान अध्यापक हुनुहुन्छ। उहाँले जीवन ज्योति हाई स्कुल नेले सोलुखुम्बुबाट सुरु गर्नुभयो। त्यसपछि महेन्द्र दाई मावि ओख्रे, डाँडागाउँ पृथ्वी मावि बाक्सिला, त्रिभुवन मावि ऐसेलु खर्क, त्यहाँ संस्थापक प्रधानाध्यापक पनि हुनुभयो, शिक्षक हुनुभयो र पछिल्लो समयमा चाहिँ त्रिभुवन मावि ऐसेलु खर्कमा लामो समयसम्म प्रधान अध्यापक भएर त्यहाँबाट निवृत्त भएर अहिले चाहिँ बसिरहनु भएको छ। र खास गरेर मैले चाहिँ त्यो पुराना शिक्षकहरूलाई भेट्दाखेरि मैले के सम्झिन्छु भने त्यति बेला धेरै अवसरहरू थियो, पढेका मान्छेहरूको एकदम अवसरहरू थियो। अहिले अलिक कम अवसर छ। उहाँहरूले चाहिँ गाउँमा त्यति बेला अहिलेको जस्तो शिक्षक पेसालाई अहिले पनि त्यति राम्रो मानिँदैन, त्यति सम्मानित गरिँदैन। म पनि आफै शिक्षण पेसामा भएकोले त्यस्तो लाग्छ। अहिले चाहिँ अलिक त्यति राम्रो मानिँदैन भने त्यति बेला चाहिँ कस्तो थियो भने सम्मान त गरिन्थ्यो होला, तर आर्थिक रूपमा अथवा त्यो सेवाको सुरक्षाको हिसाबले हेर्ने भने मकैको जुत्ता उठाएर, चामल उठाएर, घिउ दिएर त्यसरी शिक्षण गर्नुपर्ने अथवा मकैका च्याख्लाको तलब खाएर शिक्षण गर्नुपर्ने अवस्था थियो। अहिलेको जस्तो निवृत्ति भरण अथवा मासिक तलब यी सारा कुराहरू चाहिँ पेन्सन यस्ता सञ्चय कोषको चाहिँ त्यति बेला व्यवस्था थिएन। त्यो समयमा उहाँको अरू अवसर थिए, थोरै पढे लेखेको थिएन भने उहाँहरू निजामतीतिर प्रवेश गर्नुभएका सचिव सचिव उहिले भइसक्नुहुन्थ्यो। तर ती अवसरहरू छोडेर गाउँ गाउँमा चाहिँ विद्यालय खोल्दै गाउँ गाउँमा मकैका जुत्तामा अथवा चाहिँ चामलमा अथवा घिउमा विद्यालय खोल्दै जानु भनेको उहाँको ठुलो योगदान हो, जीवनमा अर्पण गर्नुभएको छ। त्यसैले पनि सम्मान गर्नु अथवा सुमन सरको सम्मान गर्नु भनेको हाम्रा अग्रज सबै शिक्षकहरूको सम्मान गर्नु हो। एउटा प्रतिनिधिमूलक ढङ्गले हामीले सुमन राज भण्डारीलाई हामी सम्मान गर्दैछौँ। अब त्यस्तै मदन राई लामाखुले, उहाँ लामाखु नामबाट पनि हामी बुझ्छौँ। दिक्तेल रूपाकोट मन्जुवागढी नगरपालिका अहिले वडा नम्बर 9 पर्छ लामाखुमा। विषम 2006 साल वैशाख 24 गते पिता धनकेशर राई र माता अतम्बरी राईका सुपुत्र हुनुहुन्छ। उहाँले सप्तकोशी कविता सङ्ग्रह, घाइते आकाश कविता सङ्ग्रह, नबिर्सिएका सम्झनाहरू संस्मरण जस्ता पुस्तकाकार कृति र फुटकर रूपमा थुप्रै कृतिहरू रचना गर्नुभएको छ। विभिन्न सङ्घ संस्थामा, साहित्यिक र सामाजिक सङ्घ संस्थामा उहाँ संलग्न हुनुहुन्छ। विभिन्न पत्रिकाहरूको चाहिँ सम्पादन गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ र उहाँको जुन योगदान छ नेपाली साहित्यको क्षेत्रमा, अब खोटाङमा जन्मिनुभयो, अब त्यो यहाँ चाहिँ ठुल्ठुला पत्रिकाहरूसँग अथवा सत्ताहरूसँग नजिक भइएन भनेदेखि ओझेलमा परिन्छ। यस्ता कृतिहरू प्रकाशित गरेर उहाँ ओझेलमा हुनुहुन्छ र उहाँलाई हामीले यसपटक रावासावा साहित्य सम्मानद्वारा सम्मानित गर्दैछौँ। त्यस्तै लक्ष्मी गिरीज्यू, उहाँ पिता मुक्तिनाथ पौडेल, माता उजेली अधिकारीका सुपुत्रीका रूपमा 2010 साल माघ 11 गते देवपतन पशुपतिमा जन्मनु भएको र हाम्रो खोटाङ हलेसी तुवाचोङ नगरपालिका 7 हलेसी उहाँको कर्मघर भएर उहाँ हाम्रो खोटाङमा आउनुभएको छ, खोटाङै हुनुभएको छ। र उहाँले त अब हामीले भन्नै परेन, अघि हाम्रो उद्घोषक बाहुनजीले भन्नुभयो लक्ष्मी गिरीलाई हामीले धेरै देखेका छौँ। उहाँका थुप्रै हामीले हेरेका चलचित्रहरू कन्यादान, लोभी पापी, प्रेमपिण्ड, ठुलदाई, घर संसार, तन्त्र साह्रै विकृष्ण बद्री, दर्पण छाया, मुगलान, बलिदान, सीमारेखा, शून्य लगायतका थुप्रै 150 भन्दा बढी चलचित्रमा उहाँले चरित्र अभिनय गरिसक्नु भएको छ। त्यस्तै हामीले हेर्ने गरेका, दैनिक हेर्ने गरेका टेलिसिरियलहरू हिजो आजका कुरा, देवी, तितो सत्य, मेरी बासे, गोर्खे लौरी जस्ता चर्चित टेलिश्रृङ्खलाहरूमा उहाँले त्यो थुप्रै अभिनय गरेर जुन नेपाली कलाकारिताको क्षेत्रमा योगदान पुर्याउनु भएको छ, उहाँ पनि खोटाङै हुनुभएको छ र हामीलाई हाम्रो एउटा गर्व गर्न लायक उहाँ कलाकार हुनुहुन्छ। उहाँलाई पनि हामीले आज कलाकारिता सम्मान गर्दैछौँ रावासावा। त्यस्तै मणिकुमार राईजी हुनुहुन्छ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा। म 2014 साल चैत्र 8 गते पिता हर्कजङ राई र माता छली शोभा राईका सुपुत्र हुनुहुन्छ। अब गाउँमा अभाव गरिबीसँग जुझ्नुपर्ने थियो त्यति बेला, पढ्ने अवसरहरू थिएन र जुझ्दै जुझ्दै उहाँ कामको खोजीमा अथवा आफ्नो जीवन यापनको सिलसिलामा काठमाडौँ आउनुभयो, सङ्घर्ष गर्नुभयो, केही कमाउनु पनि भयो। तर यहाँ कमाएर थुपार्नेहरू धेरै छन्, धेरै छन्। अब चाहिँ मलाई कस्तो लाग्छ भने एउटा नेपाली परिवारलाई जीवन धान्न कति रुपियाँ चाहिन्छ, म कोही कोही बेला सम्झिन्छु, बढीमा 4-5 करोड भयो भने पर्याप्त हुन्छ होला जस्तो लाग्छ। 4-5 करोड रुपियाँ भयो भने नेपालमा अझै पनि पर्याप्त हुन्छ होला जस्तो लाग्छ। तर एउटा मान्छे, एउटा राष्ट्रसेवक भन्छन् आफूलाई, एउटा खरिदार, उसलाई अरबौँ कमाउनुपर्छ क्या, किन कमाउनु पर्ने होला, मरेर लिएर जाँदैन। त्यो खालको जुन छ कमाउने मात्रै थुपार्ने मात्रै छ। तर उहाँले जुन थोरै आफ्नो आम्दानीबाट चाहिँ आफूलाई पुगेपछि अरू समाजसेवामा समर्पित गर्नुहुन्छ। एउटा अपवादको रूपमा यो यस्ता थोरै मात्रै छन् यहाँ, कमाएपछि थुपार्ने, पुस्तौँ पुस्ता थुपार्ने, पुस्ता पुग्दैन थाहा छैन। तर उहाँले आफूले कमाएको सबै आफूले खर्च नगरेर समाजसेवामा खर्च गर्नुभएको छ। थुप्रै सङ्घ संस्थाहरूमा संलग्न हुन्छ। खोटाङ सेवा समाजको उपाध्यक्ष हुनुभयो, सदस्यदेखि उपाध्यक्षसम्म लामो समय बस्नुभयो। किराँत राई आयोगका लगायत थुप्रै, म मेरो गाउँको पनि हुनुहुन्छ, हाम्रै गाउँमा त्यो साकेला, त्यस्ता थुप्रै संस्मरणहरू चाहिँ लामो होला म नभनौँ। साकेला बनाउन लगायत थुप्रै बाटोहरू बनाउने, स्कुलहरूमा चाहिँ अब कम्प्युटर लगायतका पुस्तकालयमा थुप्रै उहाँले सेवा गर्नुभएको छ। त्यसका लागि हामीले रावासावा समाजसेवा सम्मानद्वारा आज सम्मानित गर्दैछौँ। उहाँहरू सम्मानित हुनुहुन्छ। र मैले अघि नै भने हाम्रो रावासावा कमला भक्त प्रतिभा पुरस्कार यो चाहिँ रावासावा प्राज्ञिक समाज र कमला प्रतिष्ठानको संयुक्त रूपमा हामीले प्रदान गर्ने गरेका छौँ। यसको नगदको सबै प्रायोजन कमला भक्त प्रतिष्ठानले गर्छ र अरू हामी अरू व्यवस्थापकीय खर्च, अरू सम्मान पत्र हामी रावासावा प्राज्ञिक समाजले गर्छौँ। त्यो हामीले दुईजनालाई 10-10 हजार, 10,000 नगद राशिसहित सत्यकला राईज्यूलाई यसपटक हामीले प्रदान गर्दैछौँ। मैले अघि भने उहाँ पिता मणिराज राई र माता मनसरी राईकी सुपुत्री हुनुहुन्छ। ऐसेली खर्क गाउँपालिका वडा नम्बर 7 अहिलेको माघमा उहाँ जन्मिनु भएको छ। उहाँका थुप्रै चर्चित गीतहरू हामीले सुनेका छौँ। आइडी कार्डैले, इन्टरनेटैमा, बिर्सी जानेलाई, गुनासो, सत्य जस्ता थुप्रै गीती एल्बमहरू छन्। अन्य फुटकर थुप्रै गरेर उहाँले 500 भन्दा बढी लोक, आधुनिक र चलचित्रका गीतहरूमा आफ्नो कर्णप्रिय भनौँ न अब गीत गाएर चाहिँ साङ्गीतिक क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ। र उहाँलाई आज हामी रावासावा कमला भक्त सङ्गीत पुरस्कार 2074बाट पुरस्कृत गर्दैछौँ। र त्यस्तै अर्को ईश्वर चाम्लिङज्यू, उहाँ चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 15 विजय खर्क बसेरी भनौँ मा मिसम 2033 साल भाद्र 16 गते पिता बिराधन राई र माता रूपालक्ष्मी राईका सुपुत्र हुनुहुन्छ। र उहाँ चाहिँ जागिरको सिलसिलामा हामीले बुझ्ने भाषामा भन्दा लाउरे भएर युकेमा जानुभयो। उहाँका स्पन्दन गीती एल्बम, पश्चाताप उहाँले चलचित्र लेख्नु भएको छ, सीमाहीन बिम्बहरू कविता गीत छ लगायत थुप्रै सृजनाहरू गर्नुभएको छ। र उहाँ समाजसेवामा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। हामीले पोहोर मात्रै सुन्यौँ, खोटाङमा थुप्रै एम्बुलेन्सहरू गए, ती एम्बुलेन्सहरू खोटाङमा पठाउनेको नेतृत्व पनि उहाँले गर्नुभएको छ। र उहाँ खास गरेर बेलायतमा चाहिँ साहित्यिक संस्थाहरू थुप्रै बनाएर त्यहाँका संस्थामा निरन्तर लागिरहनु भएको छ र युवा पनि हुनुहुन्छ। हामीले पुरस्कार चाहिँ अलिक युवा युवा अलिअलि युवा युवा खाले कम्तीमा 10,000 रुपियाँ दिएपछि पनि थोरै प्रोत्साहन होस्, अझै उहाँले धेरै गर्नुहोस् भनेर हामीले त्यो पुरस्कार प्रदान गरेका छौँ। र उहाँहरूको संक्षिप्त परिचय मैले यहाँ भने। पुनः म सम्मानित हुनेहरूलाई म हार्दिक नमन गर्छु, हार्दिक सम्मान छ। त्यस्तै पुरस्कृत हुनेलाई म हार्दिक बधाई दिँदै मैले उहाँहरूको परिचय संक्षिप्तमा गराएँ। धन्यवाद, नमस्कार।
धन्यवाद। यति मात्रै भनेर त कहाँ पुग्छ, उहाँहरूले जीवनमा धेरै गर्नुभएको छ। हामीले भनेको यसो एउटा समरी गर्ने मात्रै हो। र यसबिचमा हामीलाई कता कता अलिकति केही हामी खोटाङ्गेहरू भनेका कलाका धनी गलाका धनी पर्यौँ। यहाँ थुप्रै कला र गलाहरू छन् र एउटा गला प्रस्तुत गरिदिनु हुनुको लागि र मनोरञ्जन सहित एउटा सन्देशात्मक सङ्गीत प्रस्तुत गर्दै हुनुहुन्छ सन्तोष दुमी, एउटा भर्सटाइल एउटा युवा गायक हुनुहुन्छ यहाँ, खोटाङ्गे गायक। उहाँलाई चाहिँ एउटा गीत प्रस्तुत गरिदिनु हुनुको लागि म यहाँ हार्दिक आमन्त्रण गर्न चाहन्छु। र यस बिचमा उहाँहरू आउँदा आउँदै मैले यो बिचलाई उहाँले ट्र्याक बनाउँदै हुनुहुन्छ, म अलिकति छुटफुट कुराहरूलाई यहाँ जोड्न चाहन्छु। हाम्रा समाजसेवी तथा राजनीतिक कर्मी तीर्थ भट्टराई पनि हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा साहित्य कर्मी, निकै राम्रो साहित्यमा अहिले जमिरहनुभएका खोटाङबाट काठमाडौँ आएर श्रीराम राईजी हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। र आजको कुरा .com आज यहाँ लाइभ पनि गरिरहेको छ, विभिन्न सङ्घ संस्थाहरूले, उहाँलाई पनि म सम्झिन चाहन्छु। आजको कुरा .com पनि म। त्यसै गरी एबिसी खबर हाम्रो खोटाङ जस्तो हाम्रो भीमजीले सञ्चालन गरिराख्नु भएको छ, भीमजीलाई पनि पत्रकार भीमजी, त्यसै गरी महेश पुरीजी हुनुहुन्छ। र मैले अलिकति अघि नाम छुटाएछु, हाम्रा दम्पति द्वय नै हाम्रा पुर्खा गुरु पनि हुनुहुन्छ, बलराम पोखरेल सर हाम्रा गुरु हुनुहुन्छ, उहाँलाई विशेष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु, उहाँको मेम हुनुहुन्छ। त्यसै गरी यहाँ हलमा हामी जति बसेका छौँ सबैलाई मैले छुटाएँ भने पनि यहाँहरूले मलाई त्यस्तो अन्यथा सोच्नु हुने छैन। मैले